एसिया प्यासिफिकका प्रतिनिधि तथा पदाधिकारी मित्रहरू, अन्य अतिथिज्यूहरू, सहकारी कर्मीहरू एवं पत्रकार मित्रहरू, सर्वप्रथम यस्तो महत्त्वपूर्ण विषयमा कार्यक्रम आयोजना गर्नुभएकोमा म नेपाल सरकार तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रा विदेशी पाहुनाहरूलाई यो सुन्दर देशमा न्यानो स्वागत समेत गर्दछु। वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेर आर्थिक विकासको अर्जुन दृष्टिका साथ अगाडि बढेको छ। दिगो विकास एवं आर्थिक सामाजिक दृष्टिले न्यायपूर्ण समाज बनाएर एउटा समुन्नत राष्ट्र तथा समावेशी राज्य निर्माण गर्न सरकारले दीर्घकालीन सोचका साथ विष 21 ल्याएको छ। यसका लागि सन् 2022 सम्ममा देशलाई अल्पविकसित मुलुकबाट विकासोन्मुख राष्ट्र बनाउने, सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्ने र विषम 21 सम्ममा देशको गरिबीको सङ्ख्या 0% घटाउने र प्रति व्यक्ति आय $12,100 पुर्याउने लक्ष्यका साथ अगाडि बढेको छ। यस्तो महत्त्वाकांक्षी तर अपरिहार्य आकांक्षा पूरा गर्न सरकारको मात्र प्रयासले सम्भव हुँदैन। निजी एवं सहकारी क्षेत्र समेतको लगानी, सहयोग तथा सहकार्य आवश्यक हुन्छ। त्यसैले सरकारले आगामी 15औं योजना अवधिमा सहकारी क्षेत्रले कुल लगानीको 5.4% लगानी गरेर वार्षिक 17,000 रोजगारी सिर्जना गर्दछ भन्ने अपेक्षा राखिएको छ। त्यसैगरी दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक पर्ने कुल लगानीको 4.3% सहकारी क्षेत्रबाट हुने विश्वास गरिएको छ। यो वर्षको बजेट मार्फत कृषिको व्यवसायीकरण, आधुनिकीकरण एवं यान्त्रिकीकरण सहकारी मार्फत गर्ने गरी प्रबन्ध मिलाइएको छ। नेपालको संविधानले सहकारी क्षेत्रलाई अर्थतन्त्रको 3 मध्ये 1 खम्बाको रूपमा प्रस्तुत गरेको छ। देशको विकास, समृद्धि एवं सामाजिक न्याय सहकारी, निजी एवं सहकारी क्षेत्र समेतको विकास एवं परिचालनबाट हासिल गरिने उल्लेख छ। त्यसैले सहकारी क्षेत्रबाट अपेक्षासँगै विभिन्न कानुनी सुधार समेत थालिएको छ। उदाहरणका लागि आफ्नो कार्यक्षेत्रभित्र पर्ने सहकारी संस्थाको नियमन सम्बन्धित प्रदेश तथा स्थानीय तहले नै गर्नेछन्। सङ्घीय तहमा नयाँ सहकारी ऐन जारी गरिएको छ। यो ऐनले सहकारी संस्थालाई जुनसुकै व्यवसाय गर्न खुला गरेको छ। आपसी साझेदारी सहितको सहकारी संस्थाले आफ्नै ब्रान्डमा व्यवसाय गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। हालसालै सहकारी नियमावली समेत जारी गरिएको छ। सहकारी व्यवसायलाई अवरोध गर्ने खालका कानुनी प्रावधानको अनुसन्धान गरेर सुधार गर्ने सम्बन्धमा छलफल अगाडि बढेको छ। साझेदारी व्यवसाय, लगानी सुरक्षाका विविध विषयमा कार्यविधि निर्माण गर्ने चरणमा छौँ। रोजगारीको सिर्जना मार्फत अर्थतन्त्रलाई योगदान पुर्याउने सन्दर्भमा हामीले नेपाली सहकारी क्षेत्रमा अझ धेरै सुधारको खाँचो देखेका छौँ। हुन त देशभित्र झन्डै 35,000 सहकारी संस्थाहरू छन्, तर सहकारी संस्थामा भएका कुल सेयर पुँजीमा बचत तथा ऋण सम्बन्धी सहकारीमा भएका सेयरको हिस्सा 74% छ। दुध सहकारी, चिया कफी सहकारी तथा अन्य केही नगदे बाली सम्बन्धी सहकारी संस्थाले भने बजारीकरण र व्यवसायीकरणका क्षेत्रमा उल्लेख्य कार्य गरेका छन्। तर समग्रमा सहकारी क्षेत्र एउटा भरिलो आर्थिक शक्ति बन्न सक्ने सहकारी संस्था, सदस्य, सङ्घ, कर्मचारी लगायत सबै सरकारवालाको क्षमता विकास गर्नु आजको आवश्यकता रहेको छ। साथै सहकारी आन्दोलनको दिशा एवं यसका व्यावसायिक सम्भावनाको खोजी गर्न विभिन्न खालका अध्ययन अनुसन्धानको पनि उत्तिकै जरुरी हुन्छ। त्यसैगरी सहकारीको विकास र प्रवर्धनका लागि नेपाल सरकारले सहकारी राष्ट्रिय सहकारी विकास बोर्ड, सहकारी विभाग तथा सहकारी प्रशिक्षण केन्द्रको स्थापना गरेको छ भने सहकारीहरूको छाता सङ्गठनको रूपमा राष्ट्रिय सहकारी महासङ्घ, विभिन्न विषयगत केन्द्रीय सहकारी सङ्घहरू समेत सहकारीको गुणात्मक विकासमा क्रियाशील रहेका छन्। सहकारीहरूलाई वित्तीय सहयोग प्रदान गर्ने उद्देश्यले राष्ट्रिय सहकारी ब्याङ्कको स्थापना गरिएको छ। उल्लेखित सबै सहकारी निकाय तथा सङ्घ संस्थाहरू सहकारीको गुणात्मक विकास र प्रवर्धनका लागि आफ्नो उद्देश्य अनुसार क्रियाशील भएर अघि बढिरहेका छन्। यो परिवेशमा विद्यमान सहकारी नीति 2069ले सहकारी शिक्षालाई माध्यमिक र उच्च माध्यमिक तथा उच्च शिक्षाको पाठ्यक्रममा समावेश गर्ने नीति लिएको छ। सोही बमोजिम मन्त्रालय समेतको संलग्नतामा सहकारी शिक्षाको पाठ्यक्रम विकास गर्ने सम्बन्धमा आवश्यक गृहकार्य सुरु गरिएको छ। औपचारिक सहकारी शिक्षाले युवा जनशक्तिलाई सहकारीतर्फ आकर्षित गर्दै व्यवसाय विस्तार समेतबाट स्वरोजगारका अवसर सिर्जना गर्न सकिने तथा सहकारी क्षेत्रलाई थप प्रतिस्पर्धी, सक्षम र व्यावसायिक बनाउन मद्दत गर्दछ। यिनै परिवेशमा राष्ट्रिय सहकारी विकास बोर्ड समेतको संलग्नतामा सञ्चालन भएको यो सेमिनारले हाम्रो आफ्नो परिवेशमा औपचारिक शिक्षाभित्र सहकारी सम्बन्धी के कस्ता विषयहरूलाई के कसरी समावेश गर्न सकिन्छ भन्ने छलफल गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। सहकारी क्षेत्रलाई व्यावसायिक बनाउन भएका विकृतिको न्यूनीकरण गर्दै देशको सामाजिक एवं आर्थिक विकासमा यो क्षेत्रको प्रभावकारी भूमिकाका लागि प्रतिबद्ध सहकारी कर्मी, दक्ष सहकारी कर्मचारी तथा क्षमतावान प्राज्ञिक अनुसन्धानकर्ता आवश्यक हुन्छ। यो सेमिनारले उल्लेखित आवश्यकता पूर्तिका लागि समय सापेक्ष आफ्नो परिवेश अनुकूल पाठ्यक्रम के हुन सक्छ भन्ने विषयमा ठोस निचोड निकालोस् भन्ने शुभेच्छाका साथ एक अर्काको अनुभव हाम्रो सिकाइको विषय हुने विश्वाससहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँदछु र कार्यक्रमको सफलताको शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद।